यो तिलगङ्गाको दृश्य हो। तिलगङ्गा धर्मशाला पछाडिपट्टि यो गाडामा पसल गर्नेहरूको अहिले नगर प्रहरीले यसरी फालिदिएर सडकमा फालिदिएर चाहिँ यसरी गाडालाई चाहिँ नगर प्रहरीले जफत गरेर लगेको अवस्था छ। झडप पनि भएको थियो। यो काठमाडौँ महानगरपालिकाले काठमाडौँका फुटपाथलाई चाहिँ पैदल यात्री मैत्री बनाउनको लागि चाहिँ यो अभियान चलाएको छ। यहाँ देख्न सक्नुहुन्छ सबैको गाडाहरू चाहिँ यसरी जम्मा गरेर यो जफत गरेर लग्ने र यसलाई चाहिँ लिलामीमा बिक्री गर्ने गरिन्छ। हजारौँको सङ्ख्यामा चाहिँ यसरी गाडाहरू जफत गर्ने लैजाने गरेको छ। यो स्वरोजगार व्यवसायहरूलाई चाहिँ मार्नै परेको छ पर्न चाहिँ। तर पनि यो सडक सटरमा भाडा तिरेर बस्ने, कर राजस्व तिर्ने व्यक्तिहरूलाई चाहिँ अलि मार परेको अवस्था छ। उनीहरू जस्तो फुटपाथ व्यवसायीहरूले यसरी खुलेमखुला व्यापार गरिदिँदाखेरि काठमाडौँ महानगरपालिकाले यो
देशमारहरूलाई मात्रै गरी खान दिन्छ क्या, हामी डकैती हो, ज्यानमार हो, देश लुटे हो, हामीले देश मारे हो, ज्यानमारहरूलाई
यहाँ व्यापारी र सडक फुटपाथ व्यापारी र यो प्रहरी बिच झडप खोसाखोसको स्थिति पनि छ। यहाँ केराहरू सार्दै गरेको देख्न सक्नुहुन्छ। यस विषयमा तपाईँको धारणा के छ र के भन्नुहुन्छ? र फुटपाथ व्यापारीहरूले जुन ठेलामा व्यापार गरेर आफ्नो जीविकोपार्जन पनि गरिरहेका थिए भने नगर प्रहरीहरूले यो नगरपालिकाको महानगरपालिकाको नियम विपरीत भएकोले नगर प्रहरीले खाली गर्ने काम गरिरहेको छ। यहाँका स्थानीयहरूले सहयोग गरिरहेका छन् यी फुटपाथ व्यापारीहरूलाई, तर भने नगर प्रहरीले छोडिरहेको स्थिति छैन। उनीहरूले सामान खाली गर्ने र गाडा मात्रै लैजाने पनि गरेको छ। यसरी फुटपाथ व्यापार गरेर आफ्नो जीविकोपार्जन गर्ने स्वरोजगारहरू व्यवसायीहरूलाई यसरी सामग्रीहरू खोसेर लैजाने गरिदिँदाखेरि उनीहरू बेरोजगार भएको कुरा पनि यहाँ पीडितहरूले व्यक्त गरिरहेका छन्। र यति धेरै सामानहरू एउटैले यति धेरै सामानहरू बोकेको रहेछ ल हेर्नुहोस् त। र यो सामान चाहिँ हटाएर गाडा मात्रै लैजाने रहेछ। यो गाडा चाहिँ फिर्ता हुने रहेछ फेरि। र यसरी बाटो छेकेर सबै व्यापार पैदल यात्रीको पनि त कुरा छ होइन राजु? र पैदल यात्री हिँड्नलाई पनि जाम, यहाँ बाटो नै जाम गरेको अवस्था पनि छ। यसरी ठाउँ ठाउँमा बसेर व्यापार गरिदिँदा, अनाधिकृत रूपमा चाहिँ व्यापार गरिदिँदाको परिणाम
ज्यानमार हो, हामीलाई गरे खान पाइँदैन। यिनीहरूकोमा मानवता भन्ने छैन के, मानवता भन्ने छैन। हामीले देश लुटे हो,
यहाँ पनि एकजना ठेला व्यवसायी हुनुहुँदो रहेछ, आक्रोश व्यक्त गरिरहनु भएको छ।
देश लुटे हो, हामीले देश मारे हो, ज्यानमारहरूलाई कसरी गरी बाटो बाटोमा भुसाँडै गर्ने दिन्छन्, खानालाई हो भुसाँडै गर्ने दिन्छन्।
यसरी सटर व्यवसाय, सटरमा व्यापार गरेर बस्दाखेरि नै व्यवस्थित हुँदै थियो। यसरी बाटो बाटोमा व्यापार गर्दै हिँडिदिँदाखेरि पैदल यात्रीलाई पनि समस्या हुने र गाडीहरू पनि जाम हुने, दुर्घटना पनि, सडक दुर्घटना पनि हुने भएर काठमाडौँ महानगरपालिकाले चाहिँ फुटपाथ व्यवसाय मुक्त सहर बनाउनको लागि यो अभियान चलाएको छ, जसले गर्दा नगर प्रहरी र फुटपाथ व्यवसाय बिचमा ठाउँ ठाउँमा झडप हुने, हानाहानको स्थिति पनि हुने गर्ने गरेको छ। यसरी व्यापारी र यो नगर प्रहरी बिच यसरी झडप हुँदाखेरि घाइतेसम्म हुने अवस्था रहेको छ र सामानहरू जफत गरेर लैजाने स्थिति सिर्जना हुने गर्छ। यसरी बाटोमा फालिदिएको अवस्था छ र यसरी बाटोमा सामानहरू सबै फालिदिएर गाडाहरू चाहिँ लिएर जाने रहेछ। खासमा यो सडकमा व्यापार गर्नु चाहिँ उचित होइन र व्यवस्थित ढङ्गबाट कुनै ठाउँमा बसेर गर्दाखेरिको परिणाम दिगो र स्थायी पनि हुने थियो।
तर यसरी बेच्दाखेरि मानिसहरूलाई चाहिँ खासमा र घर भाडा पनि तिर्न नपर्ने, राजस्व कर सरकारलाई पनि तिर्न नपर्ने र सडक पेटीमा बसेर व्यापार गर्दा आम्दानी पनि प्रशस्त हुने भएकाले पनि मानिसहरू यसरी सडकमा आएको हो। र यसले गर्दा राजस्व तिर्ने व्यक्तिहरूलाई, सटर भाडा तिर्ने व्यक्तिहरूलाई चाहिँ मार नै परेको स्थिति पनि छ। र नगर प्रहरीले यो गर्नु पनि उचित नै हो। तर यसो गरिदिँदाखेरि रोजीरोटी खानको लागि हातमुख जोड्ने पेसा बाट विस्थापित भएको अवस्था पनि छ, बेरोजगार भएको स्थिति पनि छ। यो चोकमा पनि त्यतिकै मात्रामा फुटपाथ व्यापारीहरू बस्ने गर्थे। यहाँको पनि सबै सामानहरू उठाएर लगेको अवस्था छ। र महानगरपालिकाले यो चाहिँ अब सामान जफत गरेर यसरी लैजाने तयारी गरिरहेको देख्न सक्नुहुन्छ। यहाँ यति धेरै सामग्रीहरू सबै गाडी भरिसकेको स्थिति छ। यी फुटपाथ व्यापारीहरूसँग लडाइँ गरेर खोसेर ल्याउनु र हानहान गर्नु पर्ने स्थिति पनि हुने रहेछ। र यसरी सङ्घर्ष गरेर सडक खाली गर्ने र यसलाई महानगरपालिकामा लगेर बुझाउने गरिएको छ। पहिला चाहिँ लिन जाने चलन पनि थियो, अहिले चाहिँ त्यो के छ खासमा त्यो लिन चाहिँ जाने प्रचलन छैन क्यारे, अहिले दिँदैन क्यारे। यहाँहरूलाई यो काठमाडौँ महानगरपालिकाले जुन कडाइको साथ सुरु गरेको यो अभियानलाई यहाँहरूले कसरी हेर्नुभएको छ, कृपया आफ्नो मनमा लागेको कुरा व्यक्त गर्नुहोला। यसरी फुटपाथ व्यापारीमाथि गरेको अत्याचार पनि हो एक प्रकारले हेर्दाखेरि। र अर्को कुरो यसमा फेरि व्यापारीहरूले पनि फुटपाथमा व्यापार गरिदिँदा पनि फेरि यसमा पैदल यात्रुहरूको गन्तव्यमा पुग्नको लागि हतार हुन्छ।
ज्यानमार हो हामी, हामीलाई गरे खान पाइँदैन। भन्ने छैन क्या, मानवता भन्ने छैन। हामीले देश लुटे हो, देश लुटे हो, हामीले देश मारे हो, ज्यानमारहरूलाई
त्यसमा एकदमै उनीहरूले चाहिँ व्यापार गरिरहेको हुन्छ र आपद विपदमा परेको हुन्छ बाटोमा। त्यो अवस्थामा पनि व्यापार गर्नेहरूले व्यापार गरिरहने र खरिद गर्नेले किनिरहने स्थिति देखिँदा पनि यस्तो समस्या सिर्जना भएको